नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा भदौ 23मा भएको र 24मा भएको आन्दोलनपछि स्थिति जे देखिएको छ त्यो किन पूर्ण हुन सकेन, जेनजीले उठाएका कुराहरू किन पुरा हुन सकेनन्, आन्दोलन दमन गर्नेहरूलाई किन सरकारले पक्राउ गर्न सकेन, उल्टो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुबाट वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई हुङ्कार गर्न थालेका छन्, चेतावनी दिन थालेका छन्। जेनजीको माग पुरा गर्न नसक्ने सुशीला कार्की कसरी जेनजीको प्रतिनिधि बनेर सरकारमा आउनुभयो? उहाँलाई आज यो प्रधानमन्त्री पद मुखको तातो दुध जस्तो भएको छ, न निल्नु न ओखेल्नु भयो। किन यस्तो? सेनाले सही भूमिका खेल्न नसकेको हो, खेल्न सकेको हो, अथवा माधव नेपालले भने जस्तो प्रचण्ड माधव नेपाल सेनापति र राष्ट्रपति बसेर यो संविधान जोगाउँदा यो स्थिति भएको हो कि फागुन 21मा चुनाव होला? दल दलमा विभाजन आएको छ, आरोप प्रत्यारोप चलेको छ, कसैले कसैको विश्वास गरिराखेको छैन। शेरबहादुर देउबा सिङ्गापुरमा बसेर नेपालमा राजसंस्था फर्काउने तयारी गर्दैछन् भन्ने हल्ला चल्दैछ, दुर्गा प्रसाई भारत हुँदै सिङ्गापुर पुगे भन्ने हल्ला चलिराखेको छ। परिवर्तन पुरा भएको छैन भनिएको छ। भएको के हो र हुँदैछ के? के भएपछि देश चाहिँ सही बाटोमा आउँछ? आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता केन्द्रीय सदस्य लालगोपाल अर्यालसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लालगोपाल अर्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीले यो 23 र 24 गतेको आन्दोलनलाई कसरी मूल्याङ्कन गरेका छ, कसरी हेरेका छ? अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ कि अब यति भए पुग्या हो कि कहाँ छ राष्ट्रिय प्रजातन्त्र पार्टी? खासै देखिया पनि छैन। 23 र 24 गतेको आन्दोलनलाई यहाँले व्यक्तिगत रूपमा र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ भने यहाँबाट सुरुवात गरेँ।
हो, यो आन्दोलन अकस्मात अथवा चाहिँ नै प्री प्लान साथ आएको जस्तो देखिन्छ। कहाँबाट प्लानिङ भएको छ यो कुरा त अब चाहिँ इतिहासले बताउँदै जाला। र त्यो प्लानिङले जे जे कामहरू गर्यो, जे जे गर्नुपर्ने उनीहरूले प्लानिङ गरेका थिए त्यो काम भ्याए।
उनीहरू भने
उनीहरू भनेको जसले चाहिँ त्यो जेनजीलाई अगाडि राखेर पछाडिबाट ब्याक सपोर्ट गर्यो तिनीहरूले।
को थिए तिनीहरू?
तिनीहरू यहाँ मलाई लाग्छ यो देशी राष्ट्रवादी शक्ति होइनन्, यही देशमा बस्ने विदेशी शक्तिहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीतिर पनि त मान्छेले शङ्काको सुई घुमाएका छन् नि।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले शङ्का त सबैलाई जै पनि गर्नु पायो, तर व्यवहार हेर्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन बेला के काममा के कुरामा त्यो अराष्ट्रिय कुरा गरेको छ त्यो कुरा हेर्नु पर्यो।
राजेन्द्र लिङ्गदेनले तिमीहरू हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भनेर संसदमै भन्नुभएको थियो, सार्वजनिक रूपमा भाषण गर्दा पनि भन्नुभएको थियो, त्यही भयो।
हो हो हो
अनि पुष्पकमल दाहाल प्रचण्डमाथि पनि शङ्काको सुई घुमाएका छन् मान्छेहरूले। बङ्गलादेश बन्ने दिन आउँछ, सिंहदरबार र संसद भवनमा लाखौँ मान्छेहरू घेरा हाल्न सक्छन् भन्नुभएको थियो, त्यही भयो। अनि बालेन शाहमाथि पनि सुई घुमाएका छन् मान्छेहरूले। सिंहदरबार जलाउँछु भनेको बालेन शाहले 1-1.5 वर्ष अगाडि हो स्ट्याटस लेखेर। अनि उहाँहरूले यो त्यत्तिकै बोलिदिनु भयो कि हचुवाका भरमा बोलिदिनु भयो कि थाहा पाएर योजनाबद्ध प्लान बनाएको हुनाले बोलिदिनु भयो कि तिनजना मान्छेहरूका बोली, तिनजना मान्छेहरूका भनाइ र अहिलेको गराइ मिलेन?
होइन। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेलको कुरा गर्नुभयो हजुरले सुरुमा। लिङ्गदेल चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको कुरा के हो भने जस्तो यो अन्तर्राष्ट्रिय राजनीतिमा आएको बदलाव र अन्तर्राष्ट्रिय जगतमा भएको चाहिँ उथलपुथल प्रभाव यहाँ पनि पर्छ, त्यस्तै किसिमले तपाईँहरू अगाडि बढ्नुभयो भने यो भनेर चाहिँ यो सत्तारूढ दलहरूलाई च्यालेन्ज गरेको कुरा हो। तपाईँहरू पनि भाग्नुपर्छ एक दिन हेलिकप्टर लिएर। त जस्तो श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यही त्यो सार्क कन्ट्रीमा चाहिँ पसिसक्यो त्यो चाहिँ स्थिति भनेपछि नेपालमा तपाईँहरूको क्रियाकलापले गर्दाखेरि त्यो स्थितिभन्दा पनि अझ बढी हुनसक्छ। त्यति दमन गर्नुभएको छ, त्यति चाहिँ भ्रष्टाचार गर्नुभएको छ तपाईँहरूले, र त्यति कुशासनतर्फ मुलुकलाई लैजानु भएको छ। त्यस कारणले तपाईँहरू भाग्न पर्ने दिन आउँछ भनेर भने हो। त प्रचण्डले उथलपुथल चाहिँ म सधैँ गर्छु, म छलासम्म भन्ने कुरा अब उनीहरूले जानुन्, म चाहिँ अब प्रचण्डको बारेमा केही कुरा गर्न यहाँ भ्याउन्न। अब बालेन्द्र शाहको त उहाँ नयाँ एउटा चाहिँ युवक, तर उहाँले चाहिँ अहिलेसम्म चाहिँ बाहिर निक्लेर भाषण गरेका कुराहरू, जनतालाई चाहिँ सम्झाएका कुराहरू मैले देखेको छैन। काम गर्दा उहाँले चाहिँ महानगरपालिकाको नीति नियम अनुसार के के गर्नुभएको छ त्यो कुरा उहाँले बुझ्ने कुरा हो।
र अरू अहिलेसम्म कसैले उजुर हालेको छैन, अथवा घर भत्के कति पाटी पौवा भत्के तिनीहरूको उजुरको कुरा चाहिँ आफ्नो ठाउँमा रह्यो, कहीँ उजुर छ भने अदालतमै होला, हामीलाई थाहा भएन। तर बालेन्द्रजीको चाहिँ नि बालेन शाहको नीतिगत कुरा भन्दा पनि व्यक्तिगत कुरामा अलिकति कमजोरी चाहिँ मैले पनि देखेँ।
जस्तो उहाँको पछिल्लो
जस्तो उहाँले पहिले चाहिँ नि दुर्गा प्रसाईले भनेको कुरा मलाई चाहिँ नि त्यहाँ नजानु भनेर चाहिँ आदेश गरे। अब जेनजीको चाहिँ नि लिडर भइसक्यो अरे भनेर म चाहिँ लिडरको रूपमा लिडरको कुरा मानेर म चाहिँ प्रवेश गरिनँ, म गइनँ। तर स्थिति यो रहेछ भनेर उनले भनेको कुरा सुन्दा त्यो हो कि जस्तो पनि किन देखियो भने 20-25वटा दमकल कति छन्, 12-15वटा 20-25वटा जति होला नि दमकल, अथवा उनले मगाएको भए अरू पनि आउँथे दमकल। त त्यत्रो चाहिँ नि सर्वोच्च अदालत जल्दा, सिंहदरबार जल्दा, अरूका व्यक्तिगत घरहरू जल्दा, साहु महाजनका घरहरूमा पसलहरूमा आगो लाउँदा, कमसेकम एउटा व्यक्तिको घरमा आगो लाउँदा त दमकल जान्छ भने यत्रो सरकारी सम्पत्ति र चाहिँ व्यक्तिगत सम्पत्ति ध्वस्त हुँदा, मुलुकको सम्पदामाथि चाहिँ आक्रमण हुँदा एउटा पनि दमकल नजाँदा अलिकति शङ्कास्पद कुरा चाहिँ नि त्यहाँ देखिन्छ। जनताले त्यो कुरा भनेका छन्।
होइन, दमकल बालेनको मात्रै कि दमकल त सशस्त्र प्रहरीसँग थियो, सेनासँग थियो, प्रहरीसँग, अरूसँग, ती दमकलका बारेमा कुरा उठ्दैनन्।
होइन होइन
बालेनले महानगरको दमकल पठाएनन् भनेर बालेनमाथि मात्रै किन प्रश्न उठ्छ?
हो, त्यो किन भनेको, अरूलाई किन नभनेको, तिनलाई किन भनेको भने जसरी चाहिँ अरूलाई त्यहाँ कोही नजाला यो आन्दोलनमा तपाईँहरूको होइन, यो चाहिँ जेनजीको आन्दोलन हो, तपाईँ जेनजीभन्दा माथि भइसक्नुभयो भनिसकेपछि उहाँ त लिडर रहेछ नि त त्यो जेनजीको, उहाँले त संरक्षण गर्नु पर्थ्यो नि, अथवा
जेनजीको लिडर बालेन हो,
उहाँको कुराले त त्यही देखियो। अरूले पछि आएर म लिडर हुँ भनेर चाहिँ सुशीलालाई सताइराखेका छन्।
त्यसो भए प्रधानमन्त्री त बालेन बन्नु पर्थ्यो नि त।
तर
जस्तो 46 सालको आन्दोलनको लिडर गणेशमान थिए, उनी म गर्दैन भनेर उनलाई प्रधानमन्त्रीको प्रस्ताव आउँदा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बन्न आग्रह गरेर भट्टराई बने।
हजुर
62-63 को आन्दोलनको लिडर गिरिजाप्रसाद कोइराला थिए, उनै प्रधानमन्त्री बने। 82 को यो जेनजी विद्रोहको लिडर चाहिँ बालेन हुन् भने बालेन प्रधानमन्त्री बन्नु पर्थ्यो, किन सुशीला बनिन्? कहाँबाट आइन् त सुशीला?
होइन, सुशीला चाहिँ अब कहाँबाट आएन त्यो कुरा चाहिँ उनीहरूलाई पनि थाहा छैन होला। प्रधानमन्त्री हुन इच्छा थियो होला, त्यो थाहा छ उनलाई, तर सुशीलालाई कसले बनायो मलाई भन्ने कुरा सुशीलालाई पनि थाहा छैन। अनसिन कुरा हो त्यो। त्यो अनसिन चाहिँ विदेशी शक्तिहरूको पनि हुनसक्छ, राष्ट्रिय शक्ति कोही छ भने तिनीहरूको पनि हुनसक्छ। जस्तो प्रचण्डले भनेका छन् कि केपी ओलीको सिफारिसमा मात्रै चाहिँ यो सुशीला प्रधानमन्त्री भएकी हो भनेका छन्, होइन? र सुशीलाको क्रियाकलाप हेर्दाखेरि त्यो अलिकति देखिन्छ है, किनभने केपी ओलीको विरुद्धमा त्यत्रो खनिएको चाहिँ नि सुशीला प्रधानमन्त्री भएपछि केपी ओलीलाई चाहिँ नि सत्ताबाट च्युत गरिसकेपछि केपी ओलीलाई या त थुनेर राख्नुपर्छ या आफू प्रधानमन्त्री नहुनुपर्छ। संसारमा कुनै पनि देशमा कुनै पनि रेभोल्युसनमा सत्ताच्युत भइसकेपछि या त्यो जेल जान्छ या भाग्छ या मर्छ। केपी ओलीले चाकडी गरेर चाहिँ नि रेस्पेक्टका साथ राखेका छन् प्रधानमन्त्रीले। त यसको मतलब प्रधानमन्त्रीले कुरो के बुझिनन् भने यो राजनीतिमा राजनीति गर्ने, राजनीति चलाउने तरबार जुन हुन्छ नि, अरू तरबारको एकतिरै धार हुन्छ, दुईतिर हुन्न। राजनीतिक तरबारको दुईतिर धार हुन्छ। हेर्नुहोस्, एउटा धार लिएर चाहिँ एउटा तरबार लिएर कि त त्यो एउटा धारले दुश्मनलाई सिधाइहाल्नुपर्छ, होइन भने त्यो दुश्मन उठेर अर्को धारले आफूलाई सिद्ध्याउँछ राजनीति गर्ने मान्छेले। त सुशीला त्यही पोजिसनमा छन् अहिले, आफू सिद्धिने कि अरूलाई सिद्ध्याउने त्यो कुरा उनले बुझै छैन अहिले पनि। उनीले गर्नुपर्ने कुरा जेनजीको माग, जनताको माग जे थियो त्यो कुरातर्फ उहाँ लाग्नु भएन। उहाँ त केमा लाग्नुभयो भने प्रधानमन्त्री हुनतिर लाग्नुभयो। यसैलाई चाहिँ नि डे टु डे प्रशासन चलाउने काममा लाग्नुभयो, राष्ट्रको निकास गर्ने र राष्ट्रलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी स्थिरता ल्याउने, कसरी शान्ति ल्याउने भन्ने कुरातर्फ उहाँको ध्यान गएन। किनभने जबसम्म यो संविधानको विरुद्धमा आएको आन्दोलन जुन रेभोल्युसन हो त्यसलाई यथावत राखेर आफू जसरी पनि प्रधानमन्त्री हुने, संविधानमा चाहिने, त्यसपछि आफू भइसकेपछि संविधान चाहिने कुरा उहाँको चाहिने यो के अरे एक आपसमा विवादास्पद कुरा देखिएन कि त यो संविधानै चाहिँदैन कि यो संविधान फालेर प्रधानमन्त्री भइरहनुपर्छ। त्यसकारण उहाँको चाहिने यो द्वैत चरित्रको रूपमा भएको कारणले एउटा धारले उहाँलाई हान्न सक्छ है भनेको मैले त्यसरी हो। अब जस्तो संविधान संसद के गरे संसद यो पुनर्स्थापित भनेका छन् नि, कथन कदाच
राजनीतिमा दुई धारे तरवार हुन्छ, सुशीलालाई त्यो तरवारको हेक्का भएन, उहाँ एक धारे मात्रै समाएर बस्नु।
भएन। एक धारे मैले तरबार मध्यम छ भन्नुभएको छ, त्यो तरबारले कसैलाई हान्ने पनि होइन।
तपाईँले यो शङ्का गरेर चाहिँ सुशीला कार्कीले केपी ओली र रमेश लेखकलाई हतगडी नलाउनुको पछाडि उनीहरूकै सहमतिमा यिनी प्रधानमन्त्री भएकी हुन्, त्यसकारण उनीहरूलाई संरक्षण गरिन् भन्ने हो तपाईँको?
उनीहरूको सहमति भन्दा पनि उनीहरूको चाहिँ नि सहमति थियो थिएन, तर उनीहरू सुशीला प्रधानमन्त्री भएकोमा उनीहरू खुसी भएको देखेँ मैले। किन देखेँ भने जुन चाहिँ आयोग गठन गर्नुभएको छ गौरीबहादुर कार्कीको, त्यो आयोगले बोलाएर म किन जाने, म बयान दिन जान्न भनेर केपी ओलीले भनिसक्नु होइन, बालुवाटार पनि जान्न, कोही पनि जान्न,
ओलीले भनिसक्नुभयो। उहाँले त सुशीलालाई गुन्डु बोलाउनु भयो, म बालुवाटार पनि जाँदैन भन्नुभयो, चुनाव लड्नका लागि झापा 5मा बोलाउनु भयो, चुनौती दिनुभयो।
कोही जान्न। त्यसो भएपछि अब चाहिँ यो केपी ओली र सुशीलाको चाहिँ सम्बन्ध के छ भन्ने कुरा त्यही हेर्ने हो, हामीले बाहिर देखेर जान्ने हो, व्यवहारले जान्ने हो। त्यसकारण अब चाहिँ नि यो संसद पुनर्स्थापना भयो भने केपी ओली प्रधानमन्त्री, सुशीला जेल हो। सुशीलालाई केपी ओली जस्तै छोड्दैन प्रधानमन्त्रीले। किन छोड्दैन भने यो चाहिँ नि सुशीला त अहिले के देखिन्छन् भने रेभोल्युसनको नायक हो नि, अरू जसले चलाए भए पनि नायक त उहाँ हुनुभयो नि प्रधानमन्त्री भएपछि, सरकारलाई पदच्युत गरेर आफू भएपछि त त्यो नायक हो। त्यो नायकको कारणले उसको चाहिँ नि आह्वानमा देशको खरबौँ सम्पत्ति ध्वस्त भयो, सरकारी सम्पत्तिहरू ध्वस्त भए, व्यक्तिगत सम्पत्तिहरू ध्वस्त भए, मान्छेहरू 75-76 जना मान्छे केटाकेटी समेत मरे। त्यो दोष एकजनाले त बेहोर्नै पर्छ, कि त सुशीलाले कसैलाई बेहोराउनु पर्यो कि सुशीला आफैले बेहोर्नु पर्छ पछि। यो कुरामा सुशीलालाई कतिको हेक्का छ अब त्यो कुरा उहाँले जान्ने कुरा हो।
तर हामी विगत हेरौँ न, 46 सालको आन्दोलन भयो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने, मल्लिक आयोग बन्यो।
र
मल्लिक आयोगले दोषी देखाएकाहरू अहिले तपाईँ आबद्ध पार्टीमै हुनुहुन्छ, कति कति मरिसक्नुभयो, सूर्यबहादुर मरिसक्नुभयो होइन। मल्लिक आयोगले दोषी देखाएकाहरू तपाईँहरूले हामीले कसैले पनि कल्पना गरेका थिएनौँ, सायद नेपाली जनताले पनि पञ्चायत ढलेपछि अब फेरि लोकेन्द्र बहादुर र सूर्यबहादुर प्रधानमन्त्री होलान् भन्ने कसैले कल्पना थिएन। न मल्लिक आयोगले उनीहरूलाई कठालो समाएर जेल हाल्न सक्यो, बरु पछि उनीहरूले रेड कार्पेट ओछ्याए, कहिले काङ्ग्रेसले सूर्यबहादुरले, कहिले एमाले लोकेन्द्र बहादुरले बोकेर प्रधानमन्त्री बनाउने अवस्था आयो। मल्लिक आयोगले केही सिनको भएको थिएन। तपाईँले अघि भन्नुभएको थियो क्रान्तिपछि कि भाग्नुपर्छ कि मर्नुपर्छ, कोही भागेन पञ्चायत ढलेपछि। अनि 62-63मा आन्दोलन भयो, त्यति बेला आन्दोलन दबाउने प्रमुख मतियार कमल थापा। 62-63 पछि गणतन्त्र आइसकेपछि पटक पटक कहिले देउबाको, कहिले ओलीको, कहिले प्रचण्डको गृह के अरे उप प्रधानमन्त्री हुन भ्याए। त्यसका दोषी त तिनी थिए नि त मुख्य, कि देश छोड्नुपर्छ कि मर्नुपर्छ भन्नुहुन्थ्यो। राजनीतिमा आएर मन्त्री पड्काए भने यस्तै त रहेछ नेपालमा। अब 82को यत्रो विध्वंस भयो, ओलीलाई, लेखकलाई, अरू अरूलाई दोषी देखाएर के फरक पर्छ र भोलि प्रधानमन्त्री मन्त्री हुने उनै हो।
हो।
अब दृष्टान्त हेर्दा है न को भागेको छ र नेपालमा,
अब त्यो एउटा कुरा चाहिँ हजुरले के बुझ्नु पर्यो अथवा सबैले के बुझ्नु पर्यो भने रेभोल्युसन भइसकेपछि आएको सिस्टम डेमोक्रेटिक आउँछ कि डिक्टेटरसिप आउँछ, त्यो कुरामा निर्भर गर्छ। अब यहाँ चाहिँ नि एउटा कुरा के देखियो भने जुन 62-63मा चाहिँ आन्दोलन भयो, त्यो जनआन्दोलनले सबभन्दा ठुलो कुरा उनीहरूले के माने भने हिन्दू राष्ट्रको खारेजी र राज संस्थाको बहिर्गमन खारेजी, त्यसैमा उनीहरू खुसी भए।
त्यसैमा उनीहरू खुसी भए।
त्यसपछि चाहिँ उनीहरूको एउटा रणनीति के रह्यो भने पार्टीहरूको रणनीति त्यति बेलाको हेऱ्यो भने अहिले पनि देखिन्छ, प्र्याक्टिसमा त्यही छ। फर्स्ट क्लासका नेताहरू केन्द्रमा खाने, सेकेन्ड क्लासका चाहिँ नि प्रदेशमा खाने, अहिले झोले भनेर जो जो भनिन्छ तिनीहरू सब गाउँ गाउँमा चाहिँ नि डुलेर खाने र पैसा यहाँबाट व्यवस्था मिलाइदिने। त्यो भ्रष्टाचारको लागि एउटा चाहिँ वातावरण तयार गरेको व्यवस्था यो भयो गणतन्त्र भएको कारणले। किनभने तरबार कसैको माथि पनि देखिएन, सबैका हातमा आफ्नो आफ्नो हातमा तरबार भयो, तिनीहरूको माथि तरबारै जाँतो केही झुन्डिएन, देखिएन, डरै भएन। राजा थियो एउटा तरबारको रूपमा होइन, राजाले चाहिँ बिठे के गरे हामीलाई फाल्न सक्छ, अथवा यहाँ राजा पनि छ जनता पनि छन्, हामीले यसो गर्न हुन्न भन्ने भएन। किनभने राजा भएको भए जनतालाई पनि सम्झिरहन्थे, राजासित लडाइँ गर्नुपर्दा जनताको साथ लिनुपर्छ भन्ने थिए होला। राजालाई फालेपछि जनताको त साथै चाहिएन यिनीहरूलाई, जनताको कहाँ जाने हो र आखिर चाहिँ नि हामी जो हौँ भन्ने भयो, हुँदा पनि त्यही भयो।
अहिले प्रचण्ड, केपी ओली र शेरबहादुर बाहेक यहाँ अर्को को भयो र यो गणतन्त्रपछि, गणतन्त्र आएपछि? र मुलुकको चाहिँ एउटा गणतन्त्र आउँदाखेरिको चाहिँ जुन हिसाब किताब थियो राष्ट्रको सम्पत्तिको, ऋणको, धनको जे हिसाब थियो, अहिले त्यो त्यसको कहाँ पुग्यो, के कति भयो भन्ने कुराको हिसाब किताब छैन। 26-27 खरब ऋण पुर्याए यो 12, 15, 17 वर्षमा। त्यो 27 खरबको 27 जनाले सर्भिस पाएको छैन, नोकरी पाएको छैन। अहिले 27वटा चिजको उपलब्धि के गरे उद्योग खुल्या छैन। 27औं खरब आयो, कहीँ भ्यू टावर भनेर ल्याएको छ, खाएको छ, कहीँ चाहिँ नि। अब यो यस्तो हाम्रो जस्तो सानो मुलुकमा अमेरिकामा त स्टेट स्टेटमा सबैमा चाहिँ नि यो इन्टरनेसनल एयरपोर्ट छैन होला। एउटा ठाउँ गएपछि त्यहाँबाट चाहिँ नि अर्को चाहिँ नि डोमेस्टिकवालाले लैजान्छ। हाम्रो जस्तो मुलुकमा अमेरिका आएर भैरव जाने टिकट काट्यो अमेरिकन भएको मान्छेले, अमेरिका भएको नेपालीले भने वहीँबाट चाहिँ ल त भैरवा पुग्ने यति बजे चाहिँ काठमाडौँ पुग्छ, काठमाडौँमा यति घन्टा बस्नुपर्छ, त्यहाँबाट भैरवा जान्छस् भने त वही मान्छ नि उसले। किन चाहियो यहाँ चाहिँ नि त्यो के का लागि चाहिएको रहेछ भने देखियो 30 अरब 31 अरब ऋण ल्याउने, 14-15 अरब खर्च गर्ने, अरू खाने, भ्यू टावर त्यस्तै। त्यसो भएर 26-27 खरब पुगेको लोनको चाहिँ एउटा हिस्ट्री त्यो हो। अब अर्को कुरा के हो भने प्रचण्डको कुरा चाहिँ अब नेता हुन्, नेता हुन् भन्छन्, नेता त होइनन् उनी, जनताका हतियार लिएर हिँड्ने मान्छे नेता हुन सक्दैन। तर उनले चाहिँ कहिल्यै पनि केही हुने कुरो चाहिँ गरेको सुनिँदैन। केपी ओलीका त अब कुरै नगरौँ, उहाँ चाहिँ
होइन, मैले भन्न खोजेँ जस्तो सुशीला कार्की तपाईँले भन्नुभयो नि अब संसद पुनर्स्थापना भएपछि ओली प्रधानमन्त्री, सुशीला जेल भन्नुभयो नि तपाईँले। यदि सल्लाहमा सुशीला प्रधानमन्त्री भएकी छन्, ओलीको समर्थन छ, देउबाको समर्थन छ, प्रचण्डको समर्थन छ, अथवा प्रचण्डले भने जस्तो, माधव नेपालले भने जस्तो रातभरि सेनापति, राष्ट्रपति, माधव, प्रचण्ड बसेर यो संविधान जोगाएका छन्, रातभरि सेनासँग कुरा गरेर प्रचण्डले संविधान जोगाएका छन्, प्रधानमन्त्री र सेनाले जहाँ राखेको त्यो राष्ट्रपतिलाई त्यही सेनापतिले लिएर गएर 2 घन्टा कुरा गराएर यो स्थिति बनाएका छन् भने किन हाल्लान् उनीहरूले सुशीलालाई जेल?
सुशीलालाई जेल किन हाल्लान् भने सधैँ राजनीति चाहिँ नि त्यो राजनीतिमा मलाई यसले पुरानो सहयोग गरेको भनेर त सहयोग सम्झिन्न, उसले आफ्नो कर्तव्य सम्झन्छ। राजनीतिक नेतृत्वले, नेताले, यिनी नेता होइन सुशीला, यिनी कर्मचारी हुन्, यिनी सबै कर्मचारीसित मिलेर काम गर्ने खालकी कर्मचारी हुन् र अहिले त्यही सबैसित मिलेर काम गर्ने चाहिँ नि यिनको रणनीति मात्रै हो। अरूलाई देखेकी नै छैन। यहाँ वैकल्पिक शक्ति आउँदैछ, वैकल्पिक शक्ति उत्पन्न होला, यहाँ आउला, मलाई चाहिँ नि लखेट्ला, मेरो विरुद्धमा यहाँ चाहिँ फेरि क्रान्ति होला, रेभोल्युसन होला, यहाँ अर्कै परिस्थिति आउला, उहाँले सोच्नु भएकै छैन। उहाँले सोच्नु मात्रै के भएछ भने माधव प्रचण्डले जे भने, केपी ओलीले जे भने, शक्तिशाली यिनै हुन्, शेरबहादुर यिनै हुन्, यिनीहरूको चाहिँ चाकडी गरेपछि मैले केही गर्नु पर्दैन, म प्रधानमन्त्री भइरहन्छु भन्ने सोचेको छु। मलाई लाग्छ 2 महिना 3 महिना काटिदिनु नि, बढीमा
2 महिना त हुन थालिसक्यो।
2 महिना हुन्छ, 3 महिना काटिदिनु, किनभने 3 महिना काटेपछि थाहै हुन्छन् भने पनि केही फरक पर्दैन। 3 महिनै काटिदिनु। किन काटिदिनुन् भने परिस्थिति चाहिँ यस्तो बिग्रँदै गयो मुलुकको, यो रहिरह्यो भने जति रह्यो उति देशलाई घाटा र जनता चाहिँ त्यति छटपटी, जनतालाई त स्थान शान्ति स्थिरता र आफ्नो काममा मात्रै ध्यान दिन पाउने कुरा भयो भने जनता चाहिँ नि खुसी हुन्छ। सरकारले केही दिन नसक्यो, सरकारले त घोषणा गरे हुन्छ नि हामी गरिब छौँ, यो चाहिँ अरू राष्ट्रको चाहिँ यो विदेशीहरूबाट चाहिँ हाम्रो मुलुकलाई बचाउन अप्ठ्यारो परिराखेको छ, तपाईँहरूले चाहिँ बढी लोभ नगर्नुहोस् है जनता, 10 वर्षलाई तपाईँहरूले चाहिँ उ नगर्नुहोस्, हामीले चाहिँ यहाँ सब रोजगारको व्यवस्था मिलाउने उद्योगहरू खोल्ने काम गर्छौँ, सानातिना उद्योग के गरे काम कुराहरूको आशा नगर्नु होला भने पनि जनताले मान्छ आफ्नो काम थाल्छ क्या, ठिकै भन्नु सरकारले, अब देश जोगा त भइहाल्यो नि भन्छ, पछि हामीलाई हाम्रो छोरालाई होला के होला त भन्ने हुन्छ। त्यो पनि छैन, पाले त्यो खाएको छ अनि खुवाएको छ, कार्यकर्ता पालेको छ, झोले पालेको छ, सारा कुरा गरेको छ। त्यसो भएर यो चाहिँ टिक्नेवाला छैन, मैले देख्दिनँ।
अब यो टिक्नेवाला भन्दा अगाडि यो स्थिति कसरी सिर्जना भयो त? जस्तो आन्दोलन जेनजीको देखियो, अघि हामीले सुई घुम्ने शक्तिहरूमा कुरा पनि गऱ्यौँ, अनि अलिकति हामी स्केप भएका छौँ एउटा कुरामा, जस्तो पूर्व पञ्चहरूका घर कहीँ पनि छोइएन, छुनुपर्छ भने होइन है मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपासँग सम्बद्ध व्यक्तिहरूको घर कहीँ छुइएन।
होइन
यो कारण के हो? किनभने सरकारमा त राप्रपा पनि बसिया छ, पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टी पनि बसिया छ। यसको कारण के थियो?
यसो कारण त त्यो त्यही देखियो नि त। कारण त हजुरले नदेखेर हो, नसोचेर हो, देख्नु भएको छ हजुरले। जेनजीको चाहिँ नि एउटा के गरे आन्दोलन के थियो नारा, सुशासन कायम गर, भ्रष्टाचारको अन्त्य गर र भ्रष्टाचारीहरूलाई कारवाही गर, त्यति थिएन। त्यसपछिको व्यवस्थाको कुरा त अरू त त्यो जेनजीलाई सहयोग गर्ने शक्तिहरूको व्यवस्थाको कुरा थियो, संविधानको कुरा थियो। यो संविधानबाट चाहिँ नि केही हुँदैन भन्ने, किनभने यो सबै कुरा सुशासन र भ्रष्टाचार ल्याएको त यही संविधानले हो। यो संविधानको अन्तर्गत रहेर गरेका कुराहरू हुन् यी त सबै। त्यसो भएर यो संविधान त्यो भ्रष्टाचारको निर्मूल गर्नलाई, जरो उखेल्नलाई संविधानै उखेल्न पर्छ। संविधान नउखेलिकन भ्रष्टाचार उखेलिन्न र संविधान नफालिकन यहाँ सुशासनको कुरा आउन सक्दैन। त्यसकारण अब यो चाहिँ नि अहिले जुन चाहिँ नि जेनजीहरूबाट त्यो कुरा आयो, जेनजीको नाम छ नि आन्दोलनमा त, जसले सुकै गरोस्। र यहाँ चाहिँ त्यसपछि यहाँ के देखियो भने आन्दोलन भयो, जनता रिसिए यहाँका सरकारसित, सारा देशभरिका जनता रिसिएर जेनजीको नाममा सहयोग पुग्यो, रिस पोखे जब मैले। अब राप्रपाको रासोपाको किन भएन भन्ने कुरा त भ्रष्टाचार गरेका सकेसम्म भ्याटेसम्म गरे, भ्रष्टाचार नगरेकालाई पनि मान्छे जो पिट्न त किन पर्यो र?
त्यसो भए भ्रष्टाचार
त्यो भ्रष्टाचार नगरेकाको घर भत्काइदिनु पोलिदिनु त किन पर्यो र?
होइन, भ्रष्टाचार ठिक छ, काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेका थियो होला, एमालेका नेताले भ्रष्टाचार गरेका थियो होला, माओवादीका नेताले भ्रष्टाचार गरेका थिए, तिनीहरूका घर जलाइए, तिनीहरूको भागाभाग, तिनका पार्टी कार्यालय चाहिँ किन जलाएको?
हजुर
पार्टी कार्यालय त राम्रा नेताहरूको पनि थियो, राम्रा नेताहरूले पनि चलाउँथे। अरू पार्टीको मैले अघि नाम उल्लेख गरेको स्वयं तपाईँको पार्टीको रासपाको पार्टी कार्यालय छोइएन।
नै यस्तो हुन्छ नि, पार्टीको कार्यालय किन जलाउँछ भन्दा पार्टीको रिसले तपाईँको छोराले बदमासी गर्यो भने तपाईँलाई पनि पिट्छन्, छोरो भागेपछि तपाईँलाई पिट्नु पर्यो नि। त्यस्तै तपाईँसित रिस उठ्यो भने छोरालाई पिट्छन् हजुर भागेपछि। त्यस्तै हो त्यो। मान्छे खोज्दा पाएन भने त्यो पार्टी जलाइदिन्छ, घर जलाइदिन्छ।
तर पञ्चायतको उत्तरार्ध अन्तिम पञ्चायतमा भ्रष्टाचार कति थियो मैले भनिराख्नु पर्दैन, तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। पञ्चायतको त्यत्रो आन्दोलन भयो पञ्चायत विरुद्धको, एउटा शरदचन्द्र शाहको घर जलाउने बाहेक त्यति बेलाका प्रधानमन्त्री, त्यति बेलाका मन्त्री, त्यति बेलाका राज्य सत्ता चलाउनेहरूको घर त काहीँ केही भएको थिएन नि।
थिएन।
भ्रष्टाचार त त्यति बेला पनि भएको थियो। अहिले किन यस्तो भयो भने के नेपालको शक्ति मात्रै छ यो आन्दोलनमा?
र त्यो हो, त्यो कुरा के हो भने अलिकति हजुर हामीले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा के छ
सर्वोच्च जल्यो किन? सिंहदरबार जल्यो किन? भोलि सरकार आयो, जेनजीको आयो अथवा त्यो आन्दोलन गर्नेहरूको आयो भने पनि त्यहीँ बसेर सरकार सत्ता चलाउनु पर्थ्यो। एउटा सार्वभौम मुलुकको राष्ट्रिय धरोहर खरानी बनाइयो, यो किन भयो?
हो, त्यही कुरा चाहिँ जस्तो चाहिँ अब यो पञ्चहरूको किन चाहिँ ऊ भयो भन्ने कुरा हुन्छ नि। मैले अघि नै भने नि, नेतृत्व अहिले कसको थियो? केपी ओलीको थियो होइन? योभन्दा पहिला केपी ओलीलाई पदच्युत गरिसकेपछि सुशीला भएको। पञ्चायतको व्यवस्थाको पालामा पञ्चायतमा नेतृत्व कसको थियो? राजाको थियो। राजा संस्था, राज संस्था जुन छ त्यसको नेतृत्व थियो। पञ्चहरू कार्यकर्ताको रूपमा थियो र त्यति बेला चाहिँ एउटा त्यो आन्दोलन समझदारीको आधारमा टुङ्गिएको आन्दोलन थियो। जस्तो 7 सालमा थियो समझदारी एउटा, राणाहरूलाई केही नगर्ने है भन्ने थियो होला र केही भएन, गरेनन्। त्यस्तै पञ्चायत पञ्चहरूले पनि चाहिँ राजाको नेतृत्व भएको र तर राजाले चाहिँ अब संवैधानिक भएर बस्छु भनिसकेपछि राजालाई ठुलो दण्ड त्यही भयो, त्यहाँभन्दा ठुलो दण्ड अरू हुँदैन। सम्पत्ति खोसेर मात्रै पनि दण्ड हुँदैन, राजकाजै खोजिदिएपछि त्यो दण्ड भयो भनेपछि अब चाहिँ नि मुलुक एउटा डेमोक्रेटिक बाटोमा लैजानका लागि सबै मिलेर राजा र जनता मिलेर काम गर्ने भनेपछि राजा र जनता मिलेर गर्ने व्यवस्था ल्याइसकेपछि राजाका मान्छेहरूले गरेका केही कुराहरू कमी कमजोरी, जस्तो शरदचन्द्र शाहको कुरा गर्नुभयो, शरदचन्द्र शाहले बढी गरेका थियो होला, उनलाई चाहिँ हानिहाले। त अब सूर्यबहादुरले उसले चाहिँ यो पैतृक सम्पत्ति त त्यसपछि पनि त देखिया छैन यिनीहरूको त। पञ्चहरू त अहिले चाहिँ ढुटो बाटो भएर हिँडेका पञ्चहरू पनि छन्, मन्त्री भएर चाहिँ बसे, प्रधानमन्त्री भएर बसे, मर्दाखेरि क्रिया खर्च नभएका पनि छन्।
तिनीहरूको घर जलाउनु पर्छ भनेर त परेन नि, तिनीहरूलाई पिट्न पनि परेन नि। त्यस्तै र अर्को कुरा के पनि हुन्छ भने यो डेमोक्रेटिक सिस्टममा राजा र जनता मिलेर यो देश बनाउने भन्ने कुराको सिद्धान्त पास गरिसकेपछि, सम्झौता भइसकेपछि 27 वर्ष जेल बसेको चाहिँ नेल्सन मण्डेलाले जसले जेल राख्यो 27 वर्ष, त्यसैको आधारमा त्यसैलाई चाहिँ राष्ट्र सुम्पेको होइन, त्यसैलाई साथ लिएर काम गरेको होइन र उसले। भनेपछि त्यो एउटा शान्तिका लागि, स्थिरताका लागि गरिएको चाहिँ नि व्यवहार मानिन्छ त्यसलाई। त यो गणतन्त्र आएपछि त्यो भएन। आज एउटा शक्तिलाई निषेधै गरेर गइयो यहाँ, जसका कारण अहिले यो जनताले त्यो शक्तिप्रति आकर्षित भएको छ जसलाई निषेध गरियो।
भनेपछि तिनीहरूलाई लखेटियो, जसले निषेध गरेका थिए उनीहरूलाई लखेटियो। अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार आएको छ, परिवर्तन भएको छ, हिजोका भ्रष्टाचार भनिएकाहरूको भागाभाग भएको छ, उनीहरू रक्षात्मक अवस्थामा छन्। अब पुग्यो, सफल भयो, क्रान्ति सम्पन्न भयो,
होइन, क्रान्ति त सफलै भएन नि। क्रान्ति त चाहिँ एउटा यस्तो ठाउँमा पुग्यो, हेर्नुहोस्, क्रान्ति ठुलो भयो नेपालमा, ऐतिहासिक रूपमा रह्यो यो कुरा, पुरा भएन।
तर पुरा भएन। कहाँ रोकियो?
क्रान्ति त्यति बेला पुरा हुन्छ जति बेला क्रान्तिको उद्देश्य पुरा हुन्छ।
उद्देश्य त भ्रष्टाचारी नियन्त्रण गर्ने, सामाजिक सञ्जाल खोल्ने, होइन, सुशासन कायम गर्ने, त्यही त थियो नि।
खोल्ने सुशासन हो, त्यो कुरालाई त्यसको चाहिँ सुशासन कायम हुन नदिने के थियो? संविधान थियो। भ्रष्टाचार हुनलाई छुट कसले दिएको थियो? संविधानले दिएको थियो। यो चाहिँ नि सामाजिक सञ्जाल संविधानकै आडमा र त्यो शक्ति हामी थियौँ छ भनेर यिनीहरूले कसैलाई, जनतालाई, विद्यार्थीलाई कसैलाई नदेखेर चाहिँ बन्द गरेका थिए। त्यस कारणले त्यो चाहिँ यिनीहरूको एउटा ठुलो दण्ड भोग्न पर्ने थियो, त्यो दण्ड यिनीहरूलाई पुगेर भएको मानिएन यहाँ। जे
कसको कारणले भयो यो? कहाँबाट धोका भयो?
धोका भयो सुशीलाबाट धोका भयो। सुशीलालाई जब अगाडि बढाएर चाहिँ प्रधानमन्त्री बनाइयो यहाँ, त्यो षड्यन्त्र चाहिँ कसैले बुझ्न सकेन, जेनजीले बुझ्न सकेन अथवा आन्दोलनकारीले बुझ्न सकेन।
सुशीलालाई प्रधानमन्त्री बनाउनु षड्यन्त्र थियो।
षड्यन्त्रपूर्ण तरिकाले चाहिँ सुशीला प्रधानमन्त्री बनेकी रहेछन्। के षड्यन्त्र देखियो भने संविधान पनि नचलाउने, भ्रष्टाचारीहरूलाई पनि केही कारवाही नगर्ने, जो भागे पिटिए, जो चाहिँ पोलिए तिनीहरू चाहिँ जे भयो भयो, अब चाहिँ केही नगर्ने भनेपछि अब यो चाहिँ सुशीलालाई प्रधानमन्त्री भन्ने कि उनीहरूको एजेन्टको रूपमा चाहिँ एउटा खेतारो राखेको भन्ने कि उनीहरूको चाहिँ एउटा सर्भिस होल्डर भन्ने हो कि प्रधानमन्त्री त देखिएन उनी त। त्यसो भएर त्यो आन्दोलनले गराउने प्रधानमन्त्रीको हैसियत त्यो होइन। आन्दोलनले गराएको प्रधानमन्त्री भएको भए, आन्दोलन सफल भएको भए भ्रष्टाचारीहरू जेलमा हुन्थे अहिले र छानबिन हुन्थ्यो। ठिक छ, छानबिन हुँदाखेरि छुटकारा पाए राम्रै हुन्थ्यो, केही हुन्थ्यो।
छानबिन आयोग बनाउनु भएको छ, जस्तो नियम कानुन मिचेर झ्याप्पै यिनीहरू भ्रष्टाचार गरेछन् भनेर समाउने अवस्था पनि छैन, झ्याप्पै यिनीहरूले हिजो आदेश दिए हुन् मार्न भनेर समाउने अवस्था पनि छैन।
सुन्नु न,
यदि उनीहरूलाई जेल हाल्ने हो भने यही संविधानले यिनीहरूलाई फेरि जेलबाट बाहिर निस्किने अवस्था बनाउँछ।
होइन
खड्ग ओलीले भनिरहेछन् कि गोली हान्न मैले आदेश दिए होइन, खड्ग ओलीले भनिरहेछन् कि 19 जना मरेको मलाई थाहा छैन, यो मैले आदेश दिएको प्रहरीलाई चाहिँ तिम्रो आफ्नो सुरक्षा गर, वर्दीको सुरक्षा गर, हतियारको सुरक्षा गर भने हो, भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान भने होइन। यो घुसपैठ भयो, स्वचालित हतियार प्रयोग भए, यो सरकारको आदेश छैन, मेरो आदेश छैन, मेरो आदेश त सुरक्षा प्रमुखहरूले मानिरहेको छैनन् भनेर खड्ग ओली भनिरहेछन् त। अनि कसरी समाएर उनले जेल हाल्ने
अहिले मान्यता न त्यो यसो हुन्छ नि, सुशीला त्यो खड्ग ओलीले मेरो आयोग मानेन भनेपछि वा आदेश मानेन भनेपछि उहाँ त राजीनामा गरेर पनि कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो।
आदेश?
उहाँले आदेश नमान्ने कर्मचारीलाई कारवाही गर्न सक्नुहुन्छ। जस्तो सिडिओले आदेश गरे भए सिडिओलाई कारवाही गरेर जेल हाल्न उहाँले सक्नुहुन्थ्यो, उति बेला सिडिओलाई पक्राउन सक्नुहुन्थ्यो। आइजीले आदेश दिएको भए आइजी फाल्न सक्नुहुन्थ्यो।
अब आइजीले साथ दिएको छैन, सेनाको प्रमुखले साथ दिएको छैन, सशस्त्रको प्रमुखले साथ दिएको छैन, चारैजना सुरक्षा प्रमुखहरू बालुवाटार पुगेर तपाईँ राजीनामा दिने भए दिनुहोस्, नत्र तपाईँको सुरक्षा पनि गर्दैनौँ भनेपछि खड्ग ओलीको उपाय के थियो?
त्यो त्यति बेला भनेको नि, जति बेला चाहिँ बन्दुक हान्न लगाए, बन्दुक जसरी भए पनि धनजनको क्षति गर, कुनै पनि हालतमा धनजनको क्षति गर भनेपछि त्यही हो आदेश।
मान्छे मार भनेकै हो उसले।
मान्छे मार भन्नु पर्दैन, जनधनको क्षति गर्दा जे जे गर्नुपर्छ त्यही त्यही गर, मार भन्ने शब्द किन चाहियो र? जे जे गर्नुपर्छ त्यही त्यही गर, चाहिँ यो जसरी पनि सुरक्षा दिनुपर्छ भनेपछि त्योभन्दा ठुलो आदेश के हुन्छ?
तर चौतर्फी षड्यन्त्र त रहेछ नि ओलीलाई, होइन?
होइन,
विदेशीहरूको घुसपैठ, स्वदेशीहरूको घुसपैठ, त्यहाँनिर तपाईँको एभरेस्ट होटलभन्दा अगाडि चाहिँ ब्यारिकेड नराख्ने, खुरुखुरु आन्दोलनकारीलाई संसद भवनभित्र छिर्न दिने अनि उत्तेजित पारेर गोली हान्ने षड्यन्त्र त बनाइया रहेछ नि त।
हो, त्यो कसले बनाएको हो भने यिनीहरूले बनाएको, अरूले बनाएको होइन। शेरबहादुरले, केपी ओलीले, प्रचण्डले, माधव नेपालले बनाएका हुन् यो षड्यन्त्र। बाबुराम भट्टराईले, बाबुराम भट्टराई पनि पाखा सर्न पाउँदैन।
कसरी भनिरहनु भएको छ तपाईँ?
किनभने यो चाहिँ किन बनायो भने यिनीहरूले आफ्नो स्वार्थका लागि विदेशीहरूको इसारामा यहाँ जसरी काम गरे, मुलुकलाई विदेशीको जिम्मा जसरी सुम्पे र जसरी विदेशीहरूको निर्देशनमा यिनीहरूले काम गरे, त्यही हो यिनीहरूको काम। विदेशीले सधैँ चाहिँ नि त्यो आफ्नो स्वार्थ हेर्छ कि सधैँ यिनीहरूको स्वार्थ हेर्छ? सधैँ त हेर्दैन नि उसले त। त्यो कुरा यिनीहरूले नबुझेर यिनीहरूले चाहिँ आफ्नो न राष्ट्रलाई बुझे, न राष्ट्रियता हाम्रो चाहिँ नि बुझे, न चाहिँ नि यहाँको धर्म संस्कृतिलाई बुझे। राष्ट्रियता भनेको एउटा के हुन्छ भने सांस्कृतिक र संस्कृतिको आधारमा राष्ट्रियता बन्ने हो। हेर्नुहोस्, जनतामा त्यो कुरा हो, राष्ट्रियता भनेको त्यो हो। र त्यसो भए त्यो संस्कार संस्कृति सबै तोडेर यिनीहरूले चाहिँ अर्कालाई भित्र्याएपछि, पराईलाई ल्याएर भित्र्याएपछि यहाँ यही हुनु बाहेक अरू के थियो? यो चाहिँ अरूलाई दोष छैन। अहिले केपी ओलीले त्यो जिम्मा त केपी ओलीले लिनुपर्छ नि, यत्र मान्छे मरेको त होइन भने उनले कारवाही गर्नु पर्थ्यो। कसले बदमासी गर्यो, कसले आदेश मानेन, उसै दिन त एक घन्टाभित्रै चाहिने उसलाई सस्पेन्ड गर्नु पर्थ्यो।
अब कसैको सहयोग छैन,
सहयोग कसको?
अर्कोले ल्याए पनि अर्कोले सहयोग गर्न अवस्था छैन, नियन्त्रण बाहिर गइसक्यो स्थिति
सुन्नु न, कसैको सहयोग छैन। किन सहयोग छैन भने जब चाहिँ नि हान भनेर दिए यिनीहरूले चाहिँ जनधनको क्षति गर्नुपर्छ, कुनै हालतमा चाहिँ नछोड भने ओलीकै आदेश हो नि, न त कसरी चल्छ।
भने पहिलो दिन गोली चलाएको ओलीकै आदेश हो।
यदि किन झुक्किए हो केपी ओली भने चैतको 15 गते, अघिल्लो सालको चैतको 15 गते जुन चाहिँ दुईजना मान्छेलाई मारे त्यहाँ, अर्का घरमा आगो लगाइदिए।
तिनजना
प्रहरी र चाहिँ त्यो मर्ने मान्छे एउटै कोठामा छन्, प्रहरीले जान्दैन ऊ मरेको, आगो लगाएको। त त्यसलाई कारवाही नगरेर दुर्गा प्रसाईलाई र चाहिँ धवल शमशेरलाई कारवाही गर्ने, त्यहाँ भाषण गर्ने गएकालाई कारवाही गर्ने, जसले गोली हान्यो ती मान्छे मार्यो त्यसलाई कारवाही नगरेर त्यो धवललाई र चाहिँ उसलाई मार्ने हान्ने, त्यो त्यति बेला चाहिँ कारवाही गरेर त्यहाँ चाहिँ त्यो आन्दोलन रोकिदिएपछि मरेपछि यो आन्दोलन यस्तै हुन्छ, दुई चारजना मर्लान् केही हुन्न, त्यो धनजनको क्षति गर, त्यो चाहिँ बढी हुँदैन नदेऊ भनेपछि त्योभन्दा ठुलो आदेश केही होइन। अरू प्रधानमन्त्रीले गर्ने त्यति हो, त्यही आदेश अरूले मान्ने हो। रक्षा गर्दाखेरि गोली पनि हान्ने हो, तरबार पनि चलाउने हो, जे गर्नुपर्छ, फोहोरा पनि फाल्ने हो पानीका, अनि चाहिँ बुलेट पनि चलाउने हो रबरका, त्यो जे जे गर्नुपर्छ त्यही गर भनेको चाहिँ नि।
भनेपछि यस्तो तपाईँले भनेर यो सबै कुरा चाहिँ ओलीको आदेश हो, गृहमन्त्रीको आदेश हो, सरकारकै आदेश हो भनेर प्रश्न हुँदा सुशीला कार्कीले ओली र रमेश लेखकलाई हतगडी लाउन किन सक्नु भएको छैन? जेनजीको माग त यो पनि हो नि।
त्यही त भने मैले अघि नै भने
अनि 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भने सुशीला कार्कीले छ्याप छ्याप देउवाको घरमा पैसा जसले त प्रश्न देखिया छ, त्यो त अनुसन्धान गर्न जरुरी पनि छैन।
हो, बस त्यही कुरा देखिए छैन।
त्यो आधारमा देउवाले जेल हाल्नुपर्नेमा सिङ्गापुर जाँदाखेरि मजाले छोडिदिनु भएको।
सुन्नु, अब यो गौरीबहादुर कार्की कि जे चाहिँ नि प्रक्रिया पुर्याउने कुरा कानुनले के भन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो कानुन चाहिँ नि खोज्ने कुरा हो। मान्छे मरिसक्यो, गोली हानेको देख्यो, मान्छेलाई चाहिँ छप्पै काटिसक्यो, त्यसलाई अनुसन्धान गर्न आयोग गठन गर्ने हो कि त्यसलाई लगेर थुनेर चाहिँ प्रक्रिया चलाउने?
अनि किन हातखुट्टा कमाइरहनु भएको छ प्रधानमन्त्रीले?
खै त्यो भगवान जान्नु। उहाँ पनि चाहिँ नि अब के देख्नुभयो उहाँले, जता हेरे पनि दुश्मनै देख्नुभयो होला, जता हेरे पनि उहाँको मित्र कोही देखिएन अहिले।
तर उहाँले भन्न थाल्नु हो नि, संविधानका कानुनभन्दा पर गएर म देश चलाउन सक्दैन, अनि जेनजी को हुन् म चिन्दैन, जेनजीकै जगमा उहाँ प्रधानमन्त्री बन्नु भएको छ, मध्यरातमा आउँछन्, झुङ्गाका रेखी बसेका बालबच्चाले मलाई थर्काउँछन् भनेर भनिराख्नु भएको छ।
हो, त्यही त हो नि भनेपछि हो।
अनि मेरो बुवा त कोइराला निवासमा गइराख्नुहुन्थ्यो, म दलभन्दा पर गएर दलको सहयोग बिना सरकार चलाउन सक्दैन भन्नुभएको छ भने उहाँ को हो के हो कसरी बन्नुभएको रहेछ त?
त्यही मैले अघि नै भने नि, उहाँलाई अहिले चाहिँ नि यो कुन शक्तिले जुन चाहिँ नि अघि अघि कुरो आयो नि, हजुरले सोध्नुभयो कसरी चल्यो त यो आन्दोलन, के भयो भन्नुभयो, यस्तो चाहिँ परिस्थिति किन आयो भन्नुभयो।
हो।
जसरी यी पार्टीहरूले, यी नेताहरूले विदेशी शक्तिहरूलाई यहाँ एन्ट्री दिए, विदेशी शक्तिहरूको नीति के गरे, निर्देशन अनुसार काम गरे र विदेशी शक्तिहरूबाट क्षणिक स्वार्थका लागि यिनीहरूले चाहिँ फाइदा लिनका लागि जे आदेश माने त्यसको परिणाम यिनीहरूले भोगे र अझ भोग्न बाँकी छ, भोगिसकेका छैनन्, भोग्नै छ। तर त्यो परिणाम भोग्नका लागि सुशीलालाई सिँगारेको, सुशीला पनि यिनी त्यही विदेशीको चाहिँ चक्करमा परेको देखियो। र यहाँ विदेशी शक्ति हो। अहिलेको नेपाल हेर्नुहुन्छ हजुरले, कसरी देख्नु भएको छ? पत्रकार हो हजुर, हजुर चाहिँ एउटा वरिष्ठ पत्रकारको रूपमा गनिनुहुन्छ, त कसरी देख्नु भएको छ अहिले? देश विदेशका कुराहरू सबै जान्नुहुन्छ। विदेशी शक्तिको हातमा हाम्रो मुलुक विदेशी शक्तिको क्याप्चरमा गइसक्यो। यसलाई छुटकारा कसरी दिलाउने हामीले, त्यो कुरातर्फ लाग्नु छ। अब जनताले त त्यो मागेको छ। अब यो विदेशीहरूबाट चाहिने देशलाई फुत्काइदेऊ, अरू केही चाहिँदैन बरु हामीलाई भन्नतिर जनता पुगिसक्यो। त्यो अब चाहिँ यो सुशीलाले त्यो देखेकै छैनन्, केपी ओलीले देखाएको छैन त्यो कुरा, शेरबहादुरले देखाएको छैनन् होला, तर जनताले त्यो कुरा देख्यो। अबको आन्दोलन हेर्नु होला, यो चाहिँ कुनै पनि हालतमा सम्झौतामा टुङ्गिँदैन।
भने अझै आन्दोलन हुन्छ, अझै आन्दोलन जरुरी छ।
होइन होइन, जुन आन्दोलन सुन्नु न,
यत्रो विध्वंस भयो, पार्टी कार्यालय जले, संसद भवन जले, सिंहदरबार जल्यो, नेताका घर जले, विभिन्न सरकारी अड्डा अदालत जले, अब के बाँकी छ? तपाईँ र मेरो घर जलाउनु बाहेक केही बाँकी छ? के जलाउने?
अवश्य नै।
अबको आन्दोलनमा के जलाउने?
अब चाहिँ त्यो घर जलाउने आन्दोलन थिएन त्यो त तिनै शक्तिहरूले जलाएको घर के गरे आन्दोलन घर हो, तिनै शक्तिहरूले गरेको कुरा हो त्यो। त्यो चाहिँ नि त्यो केपी ओलीले शेरबहादुरले यो चाहिँ बेहोर्नु पर्ने भनेको मैले किन भने जसले तिनीहरूलाई निम्त्यायो यहाँ त्यसले नबेहोर्छ कसले बेहोर्छ? जेन्जीले बेहोर्छ? जेन्जीले आगो लगाएको छ, सलै कोरिएको छ त्यहाँ, जेन्जीले त्यो पेट्रोल पम्प फालेको छ त्यहाँ छैन। त्यसो भएर अबको आन्दोलन भनेको जेन्जीको आन्दोलन पुरा गर्नका लागि अब आन्दोलन हुँदैछ, बल्ल अब आन्दोलन हुन्छ। जेन्जीको आन्दोलन गन्तव्य स्थानमा पुर्याउनका लागि अब आन्दोलन हुन्छ।
कसले गर्छ त्यो चाहिँ?
त्यो त हामी सबै जनताले गर्ने हो नि। पार्टी चाहिँ राप्रपा त तयारै छँदैछ आन्दोलनका लागि, उसको घोषित छ नीति छँदैछ। दुर्गा प्रसाईले चाहिँ आफ्नो नीति तय गरेकै छन्। अरू चाहिँ नि भारे भुरे राजावादीहरू भन्ने शक्तिहरू सारा कुरा छन्। र त्यो मात्रै नभएर गाउँ गाउँमा बस्ने गाउँलेहरूले पनि देशसम्म जोगाउनु पाए भयो, अरू त आशा मर्यो हामीलाई भन्न थाले। भनेपछि आन्दोलन नभएर छोड्छ? देश जोगाउनका लागि आन्दोलन हुन्छ।
कसका विरुद्ध अब?
यिनैका विरुद्ध जसले यहाँ इन्ट्री गरायो विदेशीहरूलाई, विदेशी शक्तिको चाहिने काम कुराहरू यहाँ लागू गर्न जसले बल पुर्यायो तिनैका विरुद्धमा हुन्छ।
तर यो आन्दोलन धोका त सेनाले दियो भन्छन् नि त, सेनाको हातमा त आएको थियो।
सेनामा
प्रधानमन्त्री छान्नका लागि सैनिक हेडक्वार्टरले आह्वान पनि गरेको थियो होइन? बालेनले, अब तपाईँले अघि भन्नुभयो जेन्जीको नेता बालेन, बालेनले जेन्जीहरूले सेनासँग वार्ता गर्न जाऊ भनेर भनेकै थिए। संसद विघटन तिमीहरूको मागको चाहिँ बटम लाइन राख भनेर भनेकै थिए। सेनाले भूमिका खेल्दाखेरि सत्ता आफ्नो हातमा ल्या भए पनि हुन्थ्यो, सबले सेनाले आफ्नो नियन्त्रणमा राखेको थियो। अनि राजालाई ल्याएर गद्दीमा राख्दा भए पनि हुन्थ्यो, जनताले राजा खोजिरहेको थिए। बाँकी काम त सेनाले गर्नु पर्थ्यो नि त, जेन्जीले त्यत्रो गरिसक्यो
होइन होइन, राजालाई ल्याउनु त खोजेकै थियो सेनाले, किनभने नारायण दरबारको सङ्ग्रहालय भनेको बोर्ड सोर्ड फालेर सफा गरेर सेनाको टुकडी लगेर सेक्युरिटीका लागि राखेर अनि राजासँग कुरा त गरेकै हो सेनाले। राजाको पनि चाहिने राजा हुने मात्रै राजाको इच्छा देखिएन। राजाको इच्छा के देखियो भने यो राष्ट्र बचाउनका लागि कसरी सकिन्छ त्यो मात्रै म हुने हो, त्यति बेला हुने हो म राजा। अहिले चाहिँ नि यो रामचन्द्रले पनि राजीनामा दिइसकेका थिए। मलाई लाग्छ म राजासँग भेट भएको त होइन। यो परिस्थिति किन आयो भने राजाले त्यत्रो मान्छे मरेर दुनियाँ रुवाएको बेलामा राजा हुन जान त उति बेलै सक्थ्यो राजाले, आफू त्यहाँबाट नारायणबाट ननिक्लन सक्थ्यो, त्यति मान्छे पनि मर्न पर्थेन होला, त्यति नोक्सान पनि हुन पर्थेन होला। तर राजाले त्यो चाहेको रहेनछ र यत्रो सारा नोक्सान हुन्छ भने म चाहिँ यो मुलुकको नोक्सान गरेर म राजा हुन ठिक छैन भन्ने कुरा सोचेर जुन दिन छोडेका थिए त्यही परिस्थितिमा त्यही बेलामा फेरि राजा हुन उनको मन भएन। राजाले भन्यो होलान् कि ठिकै गर, अहिले चाहिँ आर्मीलाई भन्यो होलान् अहिले यसलाई सेटल गर, म चाहिँ भागेर कहीँ जाने होइन, मैले चाहिँ देश छोडेको छैन, हेरेको छु, देश चाहिँ भत्किन लाग्यो, बिग्रन लाग्यो, विदेशीहरूले क्याप्चर गर्न थाल्यो भने म अगाडि बढौँला, अहिले चाहिँ ठिकै छ, तिमीले चाहिँ यो जनतालाई पनि सम्हाल, यिनीहरूलाई पनि तयार गरेर के गरे ठेगाना लगाएर राख भनेको हुन सक्छ।
भने अहिलेको सरकार चाहिँ सिभिल सरकार कि सैनिक सरकार?
यो केही पनि सरकार होइन, यो चाहिँ नि मन्त्री सरकार।
तर सैनिकको सपोर्ट
सिभिल गभर्मेन्ट भनौँ भने जनइच्छा पुरा गर्दैन यसले, त्यो सिभिल गभर्मेन्ट हुँदैन जनइच्छा पुरा नगरेको।
अनि
आर्मीको सेना सरकार भनौँ भने आर्मीको कुरा मान्दैन,
बनाएको त आर्मीले हो नि त,
मान्दैन, मनाउने त हो, मानेन, बनाएको हो, तर बनाएपछि मैले अघि नै भने नि, बनाएपछि अर्काको हातमा गयो, झुक्किए सबै।
बनाएको त हो नि त। सेनाको पनि गल्ती हो।
गल्ती होइन, सेनाको एउटा कुरा गल्ती होइन, किनभने
सिंहदरबार जल्नु, सर्वोच्च जल्नु, सेनाको हेडक्वार्टर नाकैमा हुनु, तर सेनाले गोली हान्ने त परै छ, गोली हान भने होइन, आफ्ना बख्तरबन्दहरू राखेर आफ्नो लाइनसँग सेना बसेको भए कसले आँट गर्थ्यो र बलेको आगो निभाइदिए भए कसले ननिभा भन्थ्यो सेनाले।
सुन्नु
रातभरि जलिरह्यो, सेना बसिरह्यो।
हेरेर
10 बजे राति त आउनु पर्दो रहेछ नि, बिहानै 10 बजे आइदिया भए।
होइन, पछि सेनाले भन्यो एउटा कुन चाहिँ उसमा अरबौँ क्षतिभन्दा एकजना मान्छे मरेको क्षति ठुलो हुनसक्छ, अरबौँको क्षति चाहिँ नि हामी फेरि रिप्लेस गर्न सक्छौँ, मान्छेको क्षति रिप्लेस गर्न सकिँदैन। त्यसो भएर आर्मीले चाहिँ नि एक दोस्रो कुरा त्यो चाहिँ नि हामीलाई गोली हान ल मार भन्नलाई जब आगो लागेपछि प्रधानमन्त्रीले पनि त्यो सिंहदरबारमा आउनु अथवा राजीनामा दिइसकेपछि राष्ट्रपतिले भन्नु पर्थ्यो, राष्ट्रपतिको पनि कुनै चासो छैन।
प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि आगो लागेको छ, त्यो त संविधानमा छैन नि त राष्ट्रपतिले भन्ने।
होइन, आर्मीलाई त संविधानमा राष्ट्रपतिलाई भन्ने हो, राष्ट्रपतिले परिचालन गर्ने हो संविधान त।
तर राष्ट्रपतिले सरकारले सिफारिस गर्ने हो।
आर्मी त सरकार त छँदै थिएन त त्यति बेला, सरकार त चाहिँ
कतै यो योजनाबद्ध प्री प्लान त होइन यो,
प्री प्लान त मैले अघि नै भने,
होइन नेताहरूकै
नेताहरूको प्री प्लान त खै
आन्दोलन त हुनु नै थियो।
आफ्नो सम्पत्ति जलाउने प्री प्लान त नेताहरूको होइन, आफू पिटिने नेताहरूको प्री प्लान हो जस्तो लाग्दैन। तर यिनीहरूलाई सिद्ध्याउने प्री प्लान चाहिँ नि जसलाई यिनीहरूले चाकरी गरे, जसलाई यिनीहरूले चाहिँ आफ्नो इष्ट बनाए, त्यसैले यो गर्छ। यिनीहरूले नेपालीलाई आफ्नो बनाएको भए
सेनाले आफ्नो हातमा शासन सत्ता ल्याएको भए के हुन्थ्यो त्यो बेला? स्थिति त थियो नि, किन गरेन?
हजुर थियो। सेनाले आफ्नो हातमा सत्ता लिएको भए एउटा कुरा हुन्थ्यो उमेशजी, के हुन्थ्यो भने सेनाले सकेसम्म यो मुलुकमा कति बेलै पनि आफ्नो हातमा सत्ता लिन चाहेन। 7 सालमा पनि सक्थ्यो, ती राणाभन्दा पुलिसै धेरै थिए, सेना धेरै थिए, 7 सालमा पनि चाहेन, 46 सालमा पनि चाहेन, पञ्चायतकै सेना थिए, अनि 62-63मा पनि चाहेन, राजा धपाएपछि पनि सेनाले लिन सक्थ्यो, चाहेन। भने अहिलेको आन्दोलनमा पनि सेनाको एउटा इतिहास पहिल्यैदेखिको के हो भने परमाधिपति शाहवंशलाई मान्ने, आफूले चाहिने शाहवंशले यो मुलुकको रक्षाका लागि जे जे अराउँछ त्यो गर्ने गर्दै आएका सेना भएको कारणले अहिले राष्ट्रपतिको भर पर्दाखेरि यिनीहरू बिच परेको। राष्ट्रपतिले ल तिमीहरूले चाहिने अब गर, यो चाहिँ सङ्कटकाल लगाऊ, कर्फ्यू लगाऊ भनेको भए सेनाले गर्थ्यो नि, नगर्ने थिएन। तर नाक छँदा मुख छँदा सधैँ नाकले पानी खानु भन्छ नि, त्यो मुख छँदा सधैँ नाकले पानी नखाएको हुनसक्छ। त्यसो भएर अब यसमा चाहिँ त के हो भने अब यसको निकास भनेको त एउटा दुईवटा कुरा हो। सुशीलाको आशा हामीलाई के थियो भने सुशीलाले अब सर्वपक्षीय आयोग गठन गर्लिन्, सबैलाई सबै पक्षको राज संस्थाको समेत एउटा चाहिँ प्रतिनिधिमूलक आयोग बनाएर यो संविधानमा सुधार गर्नुपर्नेहरू कुरा सुधार गराउलिन्, जसले गर्दा चाहिँ नि जेनजीको मागको भ्रष्टाचारका कुरा पनि त्यहाँ निवारण गर्ने कानुन बन्ला, अनि चाहिँ नि जो सुशासनका कुरा पनि त्यो संविधानले भावना जगाउला भनेपछि त्यो गर्लिन् भन्ने सर्वपक्षीय आयोग बनाएर अनि चाहिँ त्यो संविधान एउटा अन्तरिम संविधान बनाएर अनि त्यो अन्तरिम संविधानमा राज संस्थाको समेत र चाहिँ नि जेनजीको आवाज समेत सारा कुराहरूलाई समेट्ने गरी त्यो संविधानलाई चाहिँ नि लागू गरेर यो संविधानलाई डिरेल गरेर अनि चाहिँ निर्वाचनमा जाने व्यवस्था मिलाउलिन् भन्ने आशा थियो।
निर्वाचन त गर्नलाई सरकारको म्यान्डेट त्यही हो, हामी त्यसको तयारीमा छौँ। अर्जुन दृष्टि निर्वाचन हो भनेर अगाडि बढिसक्यौँ। मोबाइलमा निर्वाचनको प्रचार प्रसारको रिङ ब्याक टोन धुन बज्न थालिसक्यो, माहौल त बनिसक्यो त निर्वाचनको, हुँदैन निर्वाचन।
बज्यो। निर्वाचनको त्यो माहौल त्यस्तो हुँदैन नि। माहौल भनेको त गाउँ गाउँमा निर्वाचनको माहौल भनेको कस्तो हुन्छ भने गाउँ गाउँमा चाहिँ नि जनताले कुन पार्टीलाई अब जिताउने त भनेर सल्लाह गर्न थाल्यो भने निर्वाचनको माहौल बन्यो। अहिले गाउँ गाउँमा यी पार्टीलाई कसरी धपाउने होला भनेर चाहिँ गाउँ गाउँमा सल्लाह भएको बेलाको निर्वाचनको चाहिँ नि माहौल हो त्यो।
होइन नि। यो त सुशीलाले पार्टीहरूले त्यही बुझेर चुनावपछि चुनावतिर ध्यान दिएका छैनन्।
चुनाव हुँदैन।
चुनाव कहाँ हुन्छ, कसरी हुन्छ चुनाव भनेको के? काङ्ग्रेस भाग लिन्छ भन्नुभएको छ चुनावमा?
काङ्ग्रेसले त वातावरण बनाएपछि लिन्छु भनिरहेको छ, एमाले पो लिँदैन भने।
वातावरण त आफूले जित्ने वातावरण बन्यो भने लिने हो। एमाले पनि, काङ्ग्रेसले पनि, प्रचण्डले पनि, राप्रपाले पनि, अर्काले पनि, त्यही जसले पनि त्यही हो नि। चुनावमा भाग लिने भनेको त आफूले जित्नलाई लिने हो, आफू बढारिनलाई कसले लिन्छ भाग? लिँदैन नि। अहिलेसम्म बसेका ठुला पार्टी चाहिँ यी ठुला पार्टी भनेर गनिएका तिनवटा यी चाहिँ चुनावमा जान अहिले चाहिँ यिनीहरूको हिम्मत छ गाउँमा बस्न? मैले देख्दिनँ त्यस्तो त।
हिम्मत नभयो भने सरकारले गरायो भने त चुनाव भयो त।
सरकारले गराएको चुनाव त ज्ञानेन्द्र राजाले पनि गराउनु भएको थियो नि।
भने के गर्छ त यो सरकारले? चुनाव पनि नगर्ने, अपराधी पनि नसमाउने, भ्रष्टाचार,
होइन होइन, त्यो चुनाव त जब नहुने बेला भएपछि यसले त राजीनामा गर्ने हो क्या। राजीनामा गरिनन् भने पाखुरा समाएर तान्छन् तल्लोबाट।
अनि के हुन्छ त्यसपछि? दल आउँछन् फेरि। अनि संसद पुनर्स्थापना भयो भने चाहिँ हुन्छ कि? जस्तो केपी ओलीले त बोली फेरिसक्यो नि,
के फेरि
संसद पुनर्स्थापना हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, जेएनजीलाई समेट्नु पर्यो, राष्ट्रिय सरकार बनाउनु पर्यो। त्यसरी बनेको प्रधानमन्त्रीले गराएको चुनावमा एमाले भाग लिन्छ, यो सुशीला कार्कीले बनाएको चुनावमा एमाले भाग लिँदैन। किनभने हामीले प्रधानमन्त्री नै मानेका छैनौँ।
त्यही कुरा मेरो कुरा र केपीको कुरा मिल्यो। मैले सर्वपक्षीय आयोग गठन गर्ने भन्ने चुनाव गर्नलाई, केपी ओलीले सर्वपक्षीय आयोग नभएर संविधानबाटै गरौँ भन्ने कुरा हो। तर सर्वपक्षीय आयोग भनेको यो राजासहितको चाहिने एउटा प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ राखेर सर्वपक्षीय आयोग गराउने हो र त्यसले बनाएको संविधान सर्वसम्मत संविधान हुन्छ र मुलुकको संविधान हुन्छ।
भने राजा फर्काउने संविधानमा संसद मार्फत।
राजा फर्किने नि उद्देश्य त त्यही हो नि, जेनजीको पनि त्यही हो, आन्दोलनको पनि उद्देश्य त्यही हो। संविधान संवैधानिक राजा बनाएर त्यो यो चाहिँ राष्ट्रपतिको पदै हटाएर अरू कुराहरू चाहिँ सबै मिलाउने र यो चाहिँ राजा भएपछि अनि चाहिँ यो भ्रष्टाचार गर्ने कुरामा चाहिँ नियन्त्रण गर्ने, आयोगहरू बनाउँदा नियन्त्रण गर्ने, पार्टीका मान्छेहरूलाई चाहिँ नि पार्टीले निर्णय गर्न नदिएर चाहिँ नि त्यो के गरे यो ऊ हुन्छ नि आयोगले नियुक्ति गरोस् न।
भन्नुको मतलब तपाईँले भनेको अब दुईटा विकल्प छ,
त यसको दुईटा विकल्प मध्ये मैले एउटा विकल्प भने कि त्यो संविधान अन्तरिम संविधान बनाएर सबैको ठाउँ राखेर अनि त्यो संविधानलाई चाहिँ नि केपी ओलीको चाहिँ नि के गरे यो संसद पुनर्स्थापनाको कुरा गर्नुपर्ने हो भने केपी ओलीको डिग्री रहन्छ भने एक हप्तालाई संविधानको के गरे संसद पुनर्स्थापना गरेर अन्तरिम संविधानलाई चाहिँ फुल संविधान बनाएर अनि चाहिँ नि यहाँ अरू कुराहरू गर्ने र अनि त्यो संविधान लागू भएपछि स्वतः चाहिँ नि अहिलेको संविधान खारेज हुने एउटा त्यो बाटो हो।
संसद
यदि त्यो बाटोमा दलहरू गएनन्, दलहरूले मानेनन्, केपी ओलीले मानेन, शेरबहादुरले मानेन, प्रचण्डले मानेन, राजेन्द्र लिङ्गदेनले मानेनन्, के गरे रवि लामिछानेले मानेनन् भने, उपेन्द्र यादवले मानेनन् भने यो मुलुकको राष्ट्रवादी शक्ति कुन हो? त्यसले चासो लिन्छ।
को हो त्यो तपाईँले इङ्गित गरेछ?
यो मुलुकको राष्ट्रवादी शक्ति सेना हो। देखिएन अस्ति यो राष्ट्र बचाउनका लागि, यो देश बचाउनका लागि सेनाले चाहिँ पहल गरेन भनेपछि मैले पहिले पनि हजुरसित भनेको थिएँ, यो मुलुकको चाहिँ राष्ट्रवादी शक्ति अहिले देखिएको सेना हो। सेनाले नै ती कुराहरू भएन भने सेनाले चाहिँ आफ्नो काम सुरु गर्छ।
भनेको संसद बिउताएर संविधान संशोधन गरेर राजालाई पनि ठाउँ दियो भने दलहरूले मान्यो भने त्यो पनि ठिक छ, त्यो भएन भने सेनाले राजा फर्काउँछ होइन त, गद्दीमा राख्छ।
ठिक हो, सेनाले राजा फर्काउने मात्रै होइन, यो संविधान खारेज गर्छ, यो संविधान खारेज गरेर अर्को अन्तरिम संविधान बनाउँछ।
त्यसको लागि त आन्दोलन हुनु पर्यो नि त।
अनि त्यही त भन्यो नि मैले, आन्दोलन त अब चाहिँ कत्रो हुन्छ कत्रो हुन्छ, यो जेनजीहरूको आन्दोलन त
सेना तपाईँहरूले यस्ता आन्दोलन धेरै पटक गर्नुभयो, कहिले जेठ 15मा गर्नुभयो खेतीपाती भनेर छोड्नुभयो, चैत 15 पनि देखियो। तपाईँहरूभन्दा त जेएनजी त कयौँ गुणा अगाडि रहेछन्, किनभने उनीहरूले 27 घन्टामा उथल पुथल गरे, भलै हाइज्याक भयो उनीहरूको आन्दोलन, त्यो हामीले अघि चर्चा गरिसक्यौँ। तर तपाईँहरूले त आन्दोलन त कति रट्नुभयो, तपाईँहरूको आन्दोलन देखे होइन र?
होइन होइन, त्यही त हो। मैले अघि नै भनिनँ, यो जेनजीहरूको आन्दोलन जुन थियो यो सुरुवात भयो, त्यसलाई चाहिँ पुरा गर्नका लागि अब सबै आन्दोलन हुन्छ, सबै एकजुट हुन्छन्, जनता एकजुट हुन्छन्, पार्टीहरू एकजुट हुन्छन्। जसले यो आन्दोलनलाई, यो संविधानलाई चाहिँ मानेको छैन ती शक्ति जति अब एक ठाउँ भएर चाहिँ आन्दोलन हुन्छ र त्यो आन्दोलन जेनजीले आँटेका कुराहरू पुरा गर्ने दिशातर्फ लाग्छ।
दुर्गा प्रसाईको 7 गतेको आन्दोलन त्यही हो।
त्यही हो नि, दुर्गा प्रसाईले गरे पनि त्यही हो, अर्कोले गरे पनि त्यही हो। कसैले आन्दोलन गरेर पनि यहाँ कसैले कसैको आन्दोलनलाई बहिष्कार गर्दैन अहिले। यो कुरा चाहिँ हजुरले पनि बुझेको हुन्छ, मैले पनि बुझिरहनुपर्छ र अरू पार्टीले पनि बुझ्नुपर्छ।
तर दुर्गा प्रसाईलाई भारतले दूरीमा राखेका कुराहरू आए। दुर्गा प्रसाई कहाँ भारतै छन् भन्ने कुरा पनि चर्चा छ होइन। त्यति मात्र होइन, सिङ्गापुरमा रहेका शेरबहादुर देउबाले के गरिरहेछन्, केही खिचडी पाक्दैछ, दुर्गा प्रसाई पनि सिङ्गापुर पुगे भन्ने कुरा छ। के हो यो? काङ्ग्रेस राजा फर्काउने विषयमा बडो गम्भीर मतभेदमा छ, काङ्ग्रेस फुट्दैछ भन्ने कुरा छ। कम्युनिस्टहरू त कोही फुट्या छ, कोही जुट्या छ, माधव प्रचण्ड मिल्या छन्, जनार्दन झलनाथहरू छोड्या छन्, त्यो देखिराख्नु भएको छ। के छ कुरो, के हो खासमा?
यो फुट्ने कुराहरू जुन छन् नि अहिले चाहिँ दुर्गा प्रसाई भारत छन्, सिङ्गापुर छन्, त्यो कुरा मैले जान्दिनँ, हजुरहरूले जान्ने कुरा हो होइन। उनी चाहिँ अब कहाँ उडेका छन्, के गरेका छन्, उनको योजना के छ, त्यो कुरा चाहिँ यहाँ प्रत्यक्ष आएपछि थाहा।
अनि के पाक्दैछ भन्छ नि त सिङ्गापुरमा।
त्यो त पाक्दै भएको कुरा त पुत्ताइरहेको छ, धुवाँ चलिरहेछ, धुवाँ चलेपछि त पाकेकै देखियो नि त। जनता जब मनस्थिति चाहिँ त्यो आन्दोलित मनस्थितिमा छ जनता, त त्यो पाकेको हो नि, त्यो त धुवाँ हो नि उडेको, त्यसलाई आएर एकैचोटि भौरोमा परिणत गर्ने कुरा कुनै दिन हुन्छ। र अब यो हजुर हजुर
तपाईँ त पूर्व काङ्ग्रेसी पनि पर्नुभयो, काङ्ग्रेसै हो। तपाईँकै जिल्लाका गोपालमान श्रेष्ठले संवैधानिक राज संस्थामा काङ्ग्रेस जानुपर्छ भनेर बोले, अहिले उनी इन्डियातिर उपचार गर्दैछन्।
हजुर हजुर
अब उनी शेरबहादुरका राइट ह्यान्ड पनि हुन्, उनको बोली शेरबहादुरको बोली पनि हो।
हो हो।
काङ्ग्रेसभित्र बडो चाहिँ अहिले तीव्र छलफल भइरहेछ, कहिले केन्द्रीय कमिटी रोकिन्छ, कहिले के हुन्छ। आज गगन विश्वको छुट्टै भेला चलिरहेछ, पूर्णबहादुरहरू देउबा ग्रुपको छुट्टै भइरहेछ। के हो खासमा काङ्ग्रेसभित्र राज संस्थाकोमा जाने कि नजाने भन्ने विषय पनि त्यहाँ बडो गम्भीर मतभेदका साथ आछलफल छ।
अब यो यस्तो छ, अब यस्तो छ। यो चाहिँ नि कुरा के छ भने अहिले यो सङ्क्रमणकालीन अवस्था आयो मुलुकमा, खतरनाक अवस्था पनि आयो र यसलाई सहज कसरी बनाउने भन्ने कुरातर्फ चाहिँ नि अब नेपालीले ध्यान दिनुपर्ने कुरा हो। अब यहाँ सरकारले मात्र गर्छ भनेर हुँदैन, अब त जनता आफै लाग्नुपर्ने भयो। यहाँ कर्मचारी लाग्नु पर्यो, जनता लाग्नु पर्यो, आर्मी लाग्नु पर्यो, प्रहरी लाग्नु पर्यो। यो मुलुक बचाउनु त सबैलाई चाहिएको छ नि, होइन? भनेपछि अब चाहिँ नि यो काङ्ग्रेस फुट्ने अथवा अर्को फुट्ने यो चाहिँ नि के हो, मैले सम्भावना देख्छु। के सम्भावना देख्छु भने एमाले पनि फुट्ने सम्भावना किन हो भने यो कुशासनको विरुद्धमा जो रहन्छन् ती फुट्छन्। काङ्ग्रेस पनि भ्रष्टाचार र कुशासनको विरुद्धमा जो जो हुन्छन् ती फुट्छन्। विदेशी शक्तिहरूको हाबी जसले रुचाउँदैन ती फुट्छन्। त्यसो भएर अब यहाँ कुन फुट्छ कुन फुट्दैन भनेको माओवादी एउटा चाहिँ त्यो सानो पार्टी छ 30-32 सिटको, ऊ पनि फुट्न तयार छ। मधेसमा चाहिँ नि सानातिना पार्टीहरू छन् त 2 सिट 4 सिट 10 सिट भएका ती पनि तयार छन् फुट्न। त यो फुटको मतलब के हुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको नजरअन्दाज गरेर त्यसलाई हेरेर र त्यसको प्रभाव यहाँ हेरेर अनि चाहिँ नि यहाँको पार्टीहरूमा मतभेद सुरु हुन सक्छ।
भने कित्ता काट, अदल बदल, टुटफुट सबै चल्छ,
जस्तो हुन्छ किन हुन्छ भने केपी ओलीले जुन किसिमको रवैया अपनाएर जुन किसिमको चाहिँ एउटा यो मुलुकमा कुशासनको लागू गरे, भ्रष्टाचारीहरूलाई काखी च्याप्ने काम गरे, त त्यो नरुचाउने जति फेरि त्यही पार्टीमा बसेर केपी ओलीका पछि पछि नारा लाएर हिँड्ला जस्तो मलाई लाग्दैन। किनभने सबैले आमाको दुध खाएर बसेका छन् त्यहाँ पनि कार्यकर्ताहरू, नेताहरू, दिग्गज दिग्गज नेताहरू छन्। कसैले पनि त्यो चाहिँ हिजै मैले सुने त्यो के अरे ईश्वर पोखरेलले एउटा वक्तव्य दिनुभयो, गौरीबहादुर कार्कीले बोलाएकोमा केपी ओली किन नजाने, जानुपर्छ भन्ने।
केपी ओली जानुपर्छ बयान दिने।
यसको मतलब त देखियो नि त। अब चाहिँ त्यहाँ त्यो नरुचाएको कुरा हो नि त्यो त।
अब यो भइरहँदा
अब यहाँ कुरा के हो भने राष्ट्रवादी शक्ति र विदेशी शक्तिको लडाइँ हो यो, कित्ता काट।
कित्ता काट, अब यो बिचमा राष्ट्र अनि तपाईँले अरू पार्टीमाथि प्रश्न उठाउनुभयो त राप्रपाभित्र पनि छ नि यो।
अब जसले चाहिँ यो आन्दोलनको अब हो सुन होइन, ठिक छ, राप्रपाभित्र
अब धर शमशेर राणा छुट्टै भेला बनाउँदै हिँडेका छन्, राजेन्द्र लिङ्गदेनले तिनलाई दुत्कार्दै हिँडेका छन्, आज त ज्ञानबहादुर शाहीले पनि दुत्कारिरहेछन्, अब गोप्य भेला हुँदैछन्।
होइन होइन त्यो होइन होइन
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र एउटा डरलाग्दो कुरा आएको छ, प्रत्यक्ष कार्यकारी भनेर राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीले यसलाई चाहिँ बडो प्रमोट गरिरहेछन्, जेनजीहरूले पनि यो कुरा उठाइरहेछन्।
हो
झट्ट हेर्दा प्रत्यक्ष कार्यकारी यो संसदमा किनबेच भयो, खरिद बिक्री भयो, यो चाहिँ एकदमै खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भयो। प्रत्यक्ष भएपछि जनताप्रति उत्तरदायी हुन्छ, जनताले बोलाउन सक्छन्, राम्रो मान्छे छानिन सक्छ भनेर यस्तो एउटा न्यारेटिभ बनाइएको छ।
अब त्यो त्यो
तपाईँको पार्टीले यसलाई जोड तोडले उठाएको छ। प्रत्यक्ष कार्यकारी के देश एउटा सिग्नेचरले देश गुम्ने खतरा हुन्छ नि।
अब यो पहिला कुरा पार्टी फुट्ने कुराबाट थाल्नुभयो हजुरले, म त्यही कुरा भन्छु। पार्टी अरू अरू फुट्ने कुराको चाहिँ मैले भने यो कुशासनको विरुद्धमा र सुशासनको विरुद्ध दुईटाको द्वैत चरित्रको एक एक चरित्र लिने हो र त्यहाँ फुट्ने हो। अहिले हाम्रो पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुशासन र चाहिँ नि सुशासनको कुराको विरोध कसैको छैन। पर्सनालिटी र पर्सनल कुराहरू कार्यशैली विवाद हो।
इगो।
त्यो कार्यशैलीको विषयमा भएको विवादलाई बसेर मिलाउन सकिने कुरा हो, त्यो फुट्ने कुरा हुँदैन। नीतिगत कुरा आयो भने फुट्छ पार्टी। नीतिगत कुरामा कसैले एमाले पनि मान्दैन, काङ्ग्रेसमा पनि मान्दैन, राप्रपा पनि मान्दैन, अर्का कुरा पनि मान्दैन। जस्तो हाम्रो पार्टीमा राजा ल्याउने होइन भन्ने मान्छे कोही रह्यो भने पार्टी फुट्छ। हिन्दू राष्ट्र चाहिन्न भन्यो भने पार्टी फुट्छ। सङ्घीयता खारेज गर्न पर्दैन भन्यो भने पार्टी फुट्छ। एक थरले भन्यो भने। अहिलेसम्म ती कुराहरू देखिएको छैन। अब व्यक्तिगत कुरा तपाईँको र मेरो चाहिँ हो त प्रत्यक्ष कार्यकारी चाहिँ नि अब एउटा कुरा चाहिँ
अब प्रत्यक्ष कार्यकारी भनेर किन उठा त राप्रपाले? राजा पनि भन्ने प्रत्यक्ष कार्यकारी पनि भनेपछि के अर्थ?
राप्रपाले उठाएको होइन, त्यो चाहिँ नि अध्यक्ष।
अब राजेन्द्र लिङ्गदेनले उठाएछन्, ज्ञानबहादुर शाहीले उठाएछन्,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा भन्छु म, उहाँहरू पनि व्यक्ति हो। जबसम्म पार्टीको विधानमा प्रत्यक्ष निर्वाचित भनेर संसदीय व्यवस्था मेट्छ त्यसपछि हो त्यो कुरा हुने। अब त्यो हाम्रो विधानमा छैन, हाम्रो नीतिगत कुरा पनि होइन त्यो। उहाँहरूले भविष्यमा चाहिँ नि यो गर्दा ठिक हुन्छ कि भन्ने कुरा चाहिँ नि उहाँ राखेको हुन सक्छ र त्यो सबै जनताको कुरा पनि हो। उहाँ र राप्रपाको मात्रै कुरा पनि होइन, अरूको कुरा पनि होइन, सबैको जनताले चाहिँ नि। अब यहाँ एउटा कुरा के छ भने सबैले सबै कुरा बुझ्या हुँदैन, तर मेरो व्यक्तिगत कुरा के हो भने, मलाई सोध्नु भएको हो भने प्रत्यक्ष निर्वाचित नेतृत्व चाहिँ राम्रो कुरा हो, तर कस्तो मुलुकका लागि हो भने आत्मनिर्भर मुलुक, सक्षम मुलुक र शिक्षित जनता र सब रोजगारमूलक जनता र व्यवस्था भएको ठाउँमा त्यो चाहिँ कुरा हो। हाम्रो यहाँ चाहिँ नि अहिले ल प्रत्यक्ष निर्वाचित गर्ने भन्ने होइन, राष्ट्रवादी शक्ति र विदेशी शक्तिको लडाइँ हुन्छ यहाँ। राष्ट्रवादी शक्तिले जित्ला प्रत्यक्ष निर्वाचितमा?
जित्दैन भने कसको लागि भनिरहेको छु
अहिलेसम्म देख्नु भएको छ जनता यहाँको चाहिँ नि अब मुगुमा गएर हामीले चाहिँ मुगुको छेउको पनि भोट लिनु पर्यो। त्यसले तत्काल के चाहन्छ त्यो पाएपछि जहाँ पनि भोट हाल्छ। पाँच थरको चाहिने त्यो चाइना बोर्डरकोले पनि हाल्नु पर्यो नि भोट त। भनेपछि त्यसले त्यो उति बेलै प्रत्यक्ष चाहियो उसलाई, जे चाहिन्छ त्यो जे पायो त्यसैमा चाहिने उसले भोट हाल्छ।
भने प्रत्यक्ष कार्यकारी घातक हुन्छ,
भनेपछि प्रत्यक्ष कार्यकारी भनेको राष्ट्रवादी शक्तिले जित्ने वातावरण देशमा बनेपछि मात्रै त्यो राम्रो कुरा हो, अन्यथा होइन।
नत्र घातक हुन्छ।
अन्यथा चाहिँ मुलुक नरहन सक्छ। त्यस्तो चाहिने व्यक्ति परेन, विदेशीको हातमा चाहिने गएको व्यक्ति पर्यो भने यो मुलुक रहन्छ। यत्तिकै यो त एउटा चाहिँ संसदीय व्यवस्था के हो भने कलेक्टिभ लिडरसिपको चाहिँ संस्था हो। त्यो एकल नेतृत्वको एकल लिडरसिप भयो भने के होला? अहिले ट्रम्पले के गरिराखेको छ अमेरिका, हामीले हेरौँ अहिले त्यो ट्रम्पको नाम लियौँ, अब यहाँ नलिए पनि हुने हो, कम्पेरिजन अमेरिका र हाम्रो हुँदैन, तर व्यक्तिको त हुन्छ नि। ट्रम्पले जुन जुन कुराहरू गरेका छन्, जो बाइडेन हुँदाखेरि त यस्तो भद्रगोल त अमेरिकामा सुनिए थिएन, बाहिर आएको थिएन भने अहिले त धेरै बाहिर पनि आयो, अरू देशलाई पनि हानेको छ, चिढ्याएको छ। फेरि अमेरिका कस्तो हो भने यो चाहिँ यो सन् 42को चाहिँ उसपछि वर्ल्ड वार पछि यो दुई ध्रुवमा बाँडिएको मुलुक के गरे संसार हो। अमेरिका एउटा शक्ति, रुस एउटा शक्ति बनेर अमेरिकाले के नीति पोलिसी के निर्णय गर्यो, के चाहिँ निर्धारण गर्यो भने मिलेर संसार जित्ने पोलिसी बनायो। पोहोर सालसम्म पनि त यो ट्रम्प नआउँदासम्म पनि त चीन र अमेरिका एकै ठाउँ थिए नि, रुससित टाढा थियो नि चीन त, रुससित टाढा थियो नि, व्यापार बिजनेस यताउता थियो होला, तर नीतिगत कुरामा त्यस्तो चाहिँ नि अमेरिकासित दुश्मनी थिएन।
संसार जित्नका लागि मिलेर गर्ने भन्ने चाहिँ जुन नीति लिएको थियो, संसार जितेकै पनि थियो, रुस एक्लो भएको थियो। रुसले संसारलाई लडेर जित्ने हो भनेर चाहिँ जुन नीति लियो, रुस एक्लै भयो र त्यो के गरे डिजल्भमा पनि गयो एकचोटि। भनेपछि अब चाहिँ नि यो हामीले यसरी हेर्दाखेरि, ऐतिहासिक कुरा हेर्दा, अन्तर्राष्ट्रिय कुरा हेर्दा, अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्दा, अन्तर्राष्ट्रिय नेतृत्वहरूलाई हेर्दा, हामीले त यहाँ नेल्सन मण्डेलाको चाहिँ नीति लिएर सबै मिलेर यो देश बनाऊँ भन्ने कुरा हो नि, कसैलाई निषेध नगरौँ भन्ने कुरा हो क्या हाम्रो।
निषेध गरियो भने
राजालाई निषेध गर्दाखेरि आएको हो यो अहिले।
मिल्नुको विकल्प छैन।
त्यसो भएर यहाँ चाहिँ राजा र जनता नमिलिकन यो मुलुक रहन सक्दैन र चल्न पनि सक्दैन, सक्दो रहेनछ भन्ने कुरा देखियो प्रत्यक्ष। त्यसो भएर अब चाहिँ नि यो पछि चाहिँ आउने अब यो आन्दोलनले एउटा निर्धारण गर्छ, त्यसमा सबैको चाहिँ सहभागिता हुन्छ।
हस्
हजुरलाई पनि म आमन्त्रण गरेँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादका लागि।
ल, म पनि हजुरलाई धन्यवाद दिन्छु, मेरो कुराहरू राख्ने मौका दिनुभयो, खुसी लाग्यो।
हस् हस्।
हस्।